दर्शकवृन्द, बाल गायक सचिन परियारको मृत्यु भइसकेको छ। एकतका निकै भाइरल मानिएको सचिन परियार सबै नेपालीको मनमुटुमा बस्न सफल भएका बाल गायक पनि हुन्। उनी एक्कासी भाइरल भएका थिए, जहाँ इन्द्रेणीमा उहाँले गीत गाउँदाखेरि सबै दर्शकले एक्कासी मनमुटुमा राखेपछि निकै चर्चामा रहेको थियो र अहिले उहाँको एक्कासी निधन भएको कुरा छ। उहाँ निकै लामो समयदेखि बिरामी रहेको, अस्वस्थ रहेको कुरा पनि सार्वजनिक हुँदै आएको थियो र उपचार पनि हुँदै आएको छ भन्ने खालको कुरा पनि हामी सुन्न सक्छौँ। तर उनका बुवा सचिन परियारको बुवाले छोराको मृत्यु भयो भन्ने खालको जुन जानकारी राख्दा अहिले हामी निकै यो विषयमा दुखित पनि रहेका छौँ। धेरैले सामाजिक सञ्जालमा हार्दिक श्रद्धाञ्जली बाबु भन्दै लेखिरहेको र आफ्नो दुःख पोखिरहेको पनि हामी देख्न सक्छौँ। बाल गायक सचिन परियार सायद सबैले मन नपराएको भए उनलाई यसरी चर्चामा ल्याउँदैन थियो होला। उनको आवाज पनि निकै मिठो थियो। जब इन्द्रेणीको प्रोग्राममा उहाँले गीत गाउँदाखेरि सबैजनालाई मन पराएका थिए बाल गायक सचिन परियारलाई। र सचिन परियारको उपचार हुँदै थियो टिचिङ अस्पतालमा। टिचिङ अस्पतालमा उपचार हुँदा हुँदै पनि अन्तत आज करिब बिहान 10 बजेको समयमा सचिन परियारको मृत्यु भयो। मृत्यु भयो भनेर उहाँको आफ्नै बुवाले सबैलाई जानकारी गराएका रहेछन् र अहिले सचिनका बुवा निकै शोकमा डुबेको अवस्था छ र उनको आमा पनि निकै शोकमा डुबेको अवस्था छ। र यो समाचार तपाईहरुमाझ राख्दै गर्दाखेरि सचिन परियारले गाएका ती गीतहरू अझै पनि झलझल आँखामा याद आउँछ। उहाँले गाएको त्यो गीतहरू अझै पनि कानमा गुन्जिन्छन्। उनको आवाज पनि निकै मिठो छ सचिन परियारको। र उहाँ एउटा विकट गाउँमा बस्ने एउटा सचिन परियारलाई जुन सामाजिक सञ्जालबाट उहाँले गाएको गीत सार्वजनिक हुँदाखेरि धेरैले मन पराएका थिए र एक्कासी चर्चा पनि चुलिएको थियो। तसर्थ सचिन परियारलाई इन्द्रेणीको प्रोग्राममा ल्याइएको थियो र इन्द्रेणीको प्रोग्राममा सचिन परियारले गीत गाउँदा सचिन परियारको त्यो आवाज सुन्दाखेरि सबैजना छक्क भएका थिए। सबैले यति मन पराए कि सचिन परियारलाई सबै नेपालीले मन मुटुमा राखेका थिए र बाल गायक एकदमै राम्रो स्वरको धनी सचिन परियार भनेर चिनिन्छ। उहाँको सायद आफ्नो घरमा आफ्नो जुन आर्थिक अवस्था कमजोर भए तापनि सचिन परियारलाई धेरैले माया गरेका थिए। तसर्थ पछि उनका बुवाले पनि काठमाडौँ बसाइ सरे। त्यसपछि आफ्नो जुन व्यावसायिक रूपमा होटल सञ्चालनको कुराहरू पनि आएको थियो, हामीले सुनिरहेका थियौँ र सामाजिक सञ्जालमा पनि सचिन परियारको बुवाले मैले व्यवसाय सुरु गरेँ भनेर अपडेटहरू पनि दिइरहेका थिए। भनिन्छ नि, मान्छेको ऋण लागोस् दिन कहिल्यै नलागोस् भनेर। बिचरा सचिनको बुवाले पनि आफूले कर्म त गरिरहेका थिए, आफ्नो दुःख गरिरहेका थिए, तर अन्तमा सचिन परियारको पनि मृत्यु भयो। दिन लागेपछि कसको के लाग्छ र दैव लागेपछि। आज हेर्नुहोस्, सचिन परियार सबैले मन पराएको, एक त उहाँको आवाज पनि यति मिठो, उनले जुन गीत गाए पनि एकदमै चर्चामा चुलिन्थे र सचिन परियारले सानो गीत गाउँदा पनि टिकटकदेखि लिएर सम्पूर्ण सामाजिक सञ्जालमा निकै भाइरल हुन्थ्यो। यसको मतलब सबैले मन पराउँथे सचिन परियारलाई। तर आज सचिन परियार यस दुनियाँमा रहेन। आज 10 बजेको समयमा भर्खरै मात्रै हामीलाई प्राप्त जानकारी भए अनुसार निकै लामो समयदेखि सचिन परियार बिरामी थिए र उहाँको उपचार हुँदै थियो टिचिङ अस्पतालमा र भर्खरै मात्रै उहाँको बुवाले सचिन परियार यो दुनियाँमा रहेन भन्दै उहाँले एकदमै भावुक तरिकाले जुन जानकारी दिनुभयो, हामी पनि यो विषयमा निकै भावुक भयौँ। तसर्थ तपाईँहरूमाझ जानकारी यो आउने साथ तपाईँहरूलाई यो छोटो जानकारी मैले राखेँ। सचिन परियारको लागि थोरै कमेन्ट राखिदिनु होला। उहाँको जुन मृत्यु बालगायक सचिन परियारको मृत्यु भइसकेको कुराले सबैजना दुखी हुँदै उहाँलाई भावपूर्ण हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र यदि तपाईँ पनि सचिन परियारलाई साँच्चीकै मन पराउनुहुन्थ्यो भने कमेन्टमा भावपूर्ण हार्दिक श्रद्धाञ्जली भनिदिनुहोला। बिचरा बाबु उहाँको आत्माले शान्ति पाओस् भन्दै म यस छोटो जानकारीबाट खेम देवान बिदाउन चाहे। हस्त, धन्यवाद।